आजको भिडियोमा म तपाईहरुको घरमा पाउने सिम्पली यिनी दुईवटा ब्लेडको मद्दतबाट तातो पानी बनाउने यन्त्र बनाउने छु। तर कसरी, भिडियो लास्टसम्म हेर्नुलाई तपाईहरुले थाहा पाउनुहुनेछ। हेलो गाइज, म निशान र तपाईहरुलाई स्वागत छ फेरि पनि नेपाली एक्सपेरिमेन्ट युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा यही नै गर्नेछु। आज पनि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र आजको भिडियो चाहिँ मलाई आशा छ तपाईहरुलाई चाहिँ धेरै उपयोगी हुनेवाला छ यो भिडियो। त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है त। आजको यो भिडियोमा म सिम्पली यिनी दुईवटा ब्लेडको मद्दतबाट तपाईहरुको घर घरमा पाउने गर्छ, यिनी दुईवटा ब्लेडको मद्दतबाट तातो पानी तताउने यन्त्र बनाउने छु। चिसो पानी तताएर पो तातो बन्ने हो होइन, चिसो पानी तताउने यन्त्र बनाउने छु। तपाईको टाइम वेस्ट नगरिकन भिडियो सुरु गरौँ है त। यो यन्त्र बनाउनका लागि यो सिम्पली यिनी दुईवटा ब्लेडको आवश्यक पर्नेछ र यति तारको आवश्यक पर्नेछ अनि यो गिलासको आवश्यक पर्नेछ। अब चाहिँ यो बनाउनतर्फ लागौँ है त। यो गिलासमा मैले पानी हालिसकेको छु र यतिकन फोहोर छ, माइन्ड चाहिँ नगरिदिनु होला है। सबैभन्दा सुरुमा चाहिँ यो ब्याकग्राउन्डमा चाहिँ त्यति ख्याल नगरिदिनु होला, यो ब्याकग्राउन्ड चाहिँ इग्नोर हानिदिनु होला है त। यतिकन खराब छ, के गर्ने गाइज, इग्नोर हानिदिनु होला है पुरै। र सुरुमा चाहिँ यिनी ब्लेडलाई चाहिँ जोड्नुपर्ने हुन्छ। म चाहिँ ढिलै नगरी यो ब्लेडलाई जोड्नतर्फ लाग्छु। सुरुमा चाहिँ यिनी दुईटा ब्लेडलाई त यसरी जोड्नुपर्ने हुन्छ। म चाहिँ ढिलै नगरी यो ब्लेडलाई जोड्नतर्फ लाग्छु। देख्न सक्नुहुन्छ मैले यो तार ब्लेडमा जोडिसकेको छु। हाम्रो चाहिँ यो तारको अर्को टुप्पो चाहिँ यो मल्टी प्लगमा जोड्नुपर्ने हुन्छ र यिनी दुईटा तार चाहिँ एक आपसमा नजोडिनु भनेर यसमा चाहिँ मैले यो काठ हाल्नेछु। यिनी दुईटा ब्लेड चाहिँ एक आपसमा नजोडिनु भनेर मैले चाहिँ यो काठ हालेको छु। एक आपसमा जोड्यो भने चाहिँ सर्ट हुन सक्छ गाइज, होइन? अब ढिलै नगरी अर्को टुप्पो म चाहिँ मल्टी प्लगमा जोड्न चाहन्छु।
भाई यहाँ पे क्या हो रहा भाई?
अब एकछिनपछि हाम्रो यो पानी चाहिँ बोइलिङ हुन सुरु गर्छ है गाइज।
भाई यहाँ पे क्या हो रहा भाई?
देख्न सक्नुहुन्छ यहाँ माथिबाट धुवाँ आएको छ है। पानी चाहिँ तात्न सुरु गरिसकेको छ अनि यहाँ माथि माथिबाट चाहिँ धुवाँ आइसकेको छ। देख्न सक्नुहुन्छ लेसी पानी चाहिँ उम्लिसकेको छ गाइज। तपाईहरुले आफै देख्न सक्नुहुन्छ पानी चाहिँ उम्लिसकेको छ है। चिसो पानीलाई हामीले चाहिँ तातो पानीमा कन्भर्ट गरिसकेका छौँ दुईवटा ब्लेडको मद्दतबाट। मल्टिप्लगबाट मैले यो तारको टुप्पो हटाउने छु एकछिन। लेसी मैले चाहिँ चेक गर्नेछु कतिको तातो छ पानी। गाइज मैले यसभित्र चाहिँ औँलो राख्न सकेको छैन, त्यति तातेको छ पानी। पोल्छ है नै। गिलास पनि त्यस्तै तातेको छ गाइज। तपाईहरुले देख्न सक्नुहुन्छ मैले यिनी दुईटा ब्लेडको मद्दतबाट तपाईहरुको घरमा पाउने यी दुईवटा ब्लेडको मद्दतबाट मैले पानी तताएर देखाएको छु। लेसी एकछिन फेरि हामीले यसलाई अझै तताउनेछौँ एकछिन। देख्न सक्नुहुन्छ पानी चाहिँ उम्लेको छ। यो चाहिँ धेरै तातिसकेको छ गाइज, मैले चाहिँ निकाल्न चाहेँ। अब यो ब्लेड चाहिँ एकछिन साइड लगाऊ। मैले चाहिँ यसमा हात हाल्न सकेको छैन गाइज, त्यति तातेको छ यो पानी। तपाईहरुले यो एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ भने कृपया ध्यानपूर्वक गर्नुहोला, सेफ्टी अपनाएर गर्नुहोला। सबैभन्दा सुरुमा चाहिँ यो कुरा ख्याल राख्नुहोला कि यिनी दुईटा चाहिँ एक आपसमा चाहिँ जोडिनु भएन, धमाका हुनसक्छ होइन, सर्ट सर्किट हुनसक्छ। हस् त आजको लागि यति नै। आजको भिडियो चाहिँ यतिकन छोटो थियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, एक लाइक गरिदिनु होला होइन। नेपाली नेपालीलाई सपोर्ट गर्ने। मेरो भिडियो चाहिँ पक्कै पनि इन्डियनले चाहिँ हेर्दैन, तपाईँ नेपाली जो हेर्ने हो होइन। किन कन्जुसाइ गर्नुहुन्छ र एक लाइक चाहिँ गरिदिनु होला है गाइज। अनि यतिकन मुनितिर कमेन्ट बक्स होला, कमेन्ट गर्नु होला। र यतिकन मुनितिर सब्सक्राइब पनि होला, सब्सक्राइब बटन थिचेर साइडमा भएको नोटिफिकेसन आइकनलाई पनि अलमा राख्नु होला। आजको लागि यति नै, फेरि अर्को भिडियो मिल्नेछौँ यस्तै नयाँ टपिकको साथ। त्यति बेलासम्मको लागि म पनि बिदा माग्न चाहन्छु। Till then take care, bye, Jay Nepal.